दर्शकबिन, फेरि आयो नेपाल र नेपालीहरूका लागि खुसीको खबर। केही महिनादेखि बन्द रहेको भैरहवा विमानस्थलको अन्तर्राष्ट्रिय उडान पुस 29 देखि सुरु हुँदै फ्लाई दुबई र जजिरा एयरवेजले खुला गरे टिकट बुकिङ। आउनुहोस्, आज यसै विषयमा चर्चा गरौँ। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। पछिल्ला वर्षहरूमा यात्रुको चाप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले खेप्ने सङ्घर्ष गरिरहेको बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2 जेठ 2079मा भैरहवामा निर्मित अन्तर्राष्ट्रिय विमानस्थल तामझामका साथ उद्घाटन गरे। तर विमानस्थल उद्घाटन गरेको लामो समयसम्म पनि अन्तर्राष्ट्रिय उडान गर्न असफल भएको परिस्थितिमा भैरहवाको गौतम बुद्ध विमानस्थलले भने केही मात्रामा अन्तर्राष्ट्रिय उडान गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2024 जनवरीदेखि डिसेम्बरसम्ममा अन्तर्राष्ट्रियतर्फ 297वटा उडान भएका छन् भने यी उडान मार्फत 9466 जनाले उडान अवतरण गरेको विमानस्थलका प्रवक्ता दीपक बज्राचार्यले जानकारी दिएका छन्। यस्तै उनका अनुसार 2024को अन्तर्राष्ट्रिय उडानमा 757 जना बाह्य पर्यटकहरूले उडान अवतरण गरेका छन् भने विमानस्थलले आर्थिक वर्ष 2080-81मा करिब 24 लाखको आम्दानी गरेको छ। केही महिनादेखि बन्द रहेको अन्तर्राष्ट्रिय उडान अब पुनः सुचारू हुने भनेको छ। विमानस्थलका प्रमुख प्रतापबाबु तिवारीका अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट मङ्सिर 30 देखि उडान रोकेको फ्लाई दुबईले पुनः उडान सुचारू गर्ने भएको छ। मौसमका कारण देखाउँदै दुबई भैरहवा उडान रोकेको फ्लाई दुबईले पुस 29 देखि पुनः उडान सुरु गर्ने तयारी गरेको हो। फ्लाई दुबईले भैरहवा दुबई काठमाडौँ दुबई दैनिक उडान गर्दै आएको थियो, तर खराब मौसमका कारण देखाएर मङ्सिर 30बाट उडान रोकेको थियो भने कुवेतको जजिरा एयरवेजले जनवरी 29 अर्थात् माघ 16 गतेदेखि अन्तर्राष्ट्रिय उडान सुरु गर्ने भएका छन्। यस्तै थाइल्यान्डको एयर एसियाले भने 2 हप्तामा एक उडान गर्दै आएको समेत विमानस्थलका प्रमुख तिवारीले बताएका छन्।
नेपाल एयरलाइन्सले त कन्टिन्यू गरिरहेकै छ। यद्यपि अब काठमाडौँको प्यासेन्जरहरू हो नेपाल एयरलाइन्सको चाहिँ मोस्टली त्यहीँको ट्रान्जिट प्यासेन्जर लिएर आउँछ र थाई एयर एसियाले पनि हप्ताको 2 हप्तामा एकचोटि चाहिँ गरिआएकै छ। अब अहिले नभएको उडान भनेको फ्लाई दुबई र जजिरा एयरलाइन्स हो। फ्लाई दुबईले पनि जनवरी 13बाट चाहिँ फेरि सुचारू गर्दैछ र जजिराले पनि 31 जनवरीबाट चाहिँ सुचारू गर्ने चाहिँ जानकारी चाहिँ हामीले पाएका छौँ।
यस्तै प्रमुख तिवारीका अनुसार विमानस्थलमा मौसम खराब हुँदा काठमाडौँ डाइभर्ट गर्नुपर्ने, भैरहवाकै आकाशमा चक्कर लगाइरहनुपर्ने बाध्यता भएको थियो। अब भने त्यो बाध्यता नहुन सक्छ। आगामी माघ 10 गतेपछि भूपग्रहमा आधारित RNPAR प्रविधि मार्फत उडान अवतरण हुने र यो प्रविधि सुरु भएपछि उडान अवतरणमा सहज विश्वास समेत व्यक्त गरेका छन्।
उडानहरू रोकिएको अवस्थामा अहिले हामीले 5वटा उडानहरू पनि सञ्चालन गऱ्यौँ यो नोभेम्बर डिसेम्बरमा। यद्यपि अब सबै एयरलाइन्सहरूले आफ्नो चाहिँ मार्केट चाहिँ विस्तार गर्ने, प्रचार प्रसार चाहिँ गर्ने चाहिँ त्यो मौका चाहिँ एकदम पर्याप्त रूपमा चाहिँ पाएका थिएनन्। त्यो सँगसँगै फेरि अहिले फेरि विन्टर सिजन सुरु भइहाल्यो। विन्टर सिजन भनेको एयरलाइन इन्डस्ट्रीको लागि चाहिँ यो लो सिजन हो होइन, त्यति ट्राफिकहरू चाहिँ पाउँदैन, प्यासेन्जर पाउँदैन। र अर्को तराई यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट विशेष गरी तराई बेल्टमा पनि यो चाहिँ धेरै हुस्सु लाग्ने चाहिँ ठाउँमा पनि पर्छ र हाम्रो यहाँको चाहिँ जहाजहरू उडान अवतरण गर्नको लागि मिनिमम पनि 1800 मिटर चाहिँ भिजिबिलिटी चाहिन्छ र यही भिजिबिलिटी कम भएको कारणले गर्दाखेरि उडानहरू डिस्टर्ब भएको अवस्था चाहिँ होइन। तैपनि उहाँहरूलाई चाहिँ सायद त्यो अब चाहिँ फ्लाइटहरू आउने, अब चाहिँ भिजिबिलिटी कम हुने, त्यसले चाहिँ डाइभर्ट हुनुपर्ने अवस्था आउन सक्छ कि भन्ने सायद त्यो लागेर हो, अथवा चाहिँ अहिले चाहिँ अब त्यति चाहिँ प्यासेन्जर पाउने सिजन पनि होइन, त्यो लागेर हो उहाँहरूले चाहिँ केही समय चाहिँ स्थगित गरेको अवस्था चाहिँ हो।
पछिल्लो समय हिउँदमा प्रतिकूल मौसमका कारण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हुने उडान तथा अवतरण प्रभावित भइरहेको छ। यसअघि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सीवे निर्माणका लागि 10 घण्टा बन्द भएपछि 5वटा कम्पनीले भैरवातर्फ उडान सुरु गरेका थिए। कार्तिकदेखि Thai Air Asia, Jazeera, Fly Dubai र नेपाल एयरलाइन्स गरी 5वटा वायु सेवाले नियमित उडान थालेका हुन्। कतार एयरवेजले नोभेम्बर 30 देखि नै भैरवाबाट उडान स्थगन गरिसकेको छ। गत कार्तिक 27 गतेदेखि भैरहवामा वाइडबडी विमान एयरबस 330 मार्फत दोहा भैरहवा काठमाडौँ दोहा रुटमा दैनिक एउटा व्यावसायिक उडान गरेको थियो। कतारले 19 दिनसम्म नियमित उडान अवतरण गरेपछि उडान नै स्थगित गर्यो। कतारले पहिले नोभेम्बर 30 सम्मका लागि मात्रै उडान अनुमति लिएको थियो। त्यसैले उसले त्यही दिनसम्म उडान गर्यो। सूचना अधिकारी भुलले भने फेरि पनि उडानको लागि प्रस्ताव पेश गर्न इमेल मार्फत पत्राचार गरिएको भए पनि एयरवेजले उच्च स्तरमा कुराकानी गरेर निर्णय गर्ने जवाब पठाएको थियो। त्यसयता कतारले काठमाडौँमा मात्रै उडान गरिरहेको छ। अनुमतिको अवधि सकिएपछि प्राधिकरणले प्रस्ताव पेश गर्न भने पनि चासो नदेखाएको उनले बताए। काठमाडौँमा दुईवटा उडान गरिसकेको छ, तर भैरवाको लागि भने चासो नदेखेको जस्तो देखिएको छ, भुलले भने। उनका अनुसार प्राधिकरणले अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कम भिजिबिलिटीमा पनि नियमित उडान गर्न मिल्ने संयन्त्र तयार गरिएको छ। प्राधिकरणले नियमित उडानका लागि RNPAR system अर्थात् भूपग्रह प्रणाली जडान गरेको छ। RNPAR required navigation performance authorization required हो। आगामी जनवरी 23 अर्थात् माघ 10 गतेबाट सुरु गर्ने तयारी गरेको पनि भुलले जानकारी दिए। उनका अनुसार यो प्रविधि जडान गरेपछि साना जहाजलाई 800 र ठूला जहाजलाई 900 मिटर भिजिबिलिटीमा जहाज अवतरण गर्न सक्छ। यसबारे पनि वायुसेवा कम्पनीहरूलाई जानकारी दिइसकेको छ। वायुसेवा कम्पनीहरूले पनि त्यही अनुसार गृह कार्य गरिरहेका छन्। भुलले थप्दै भने यसपछि सबै वायुसेवाले नियमित उडान थाल्नेछन्। यो विमानस्थलबाट एक महिनाको अवधिमा 4771 यात्रुले सेवा लिएका थिए, जसमा 2238 यात्रु विदेश जाँदा 2533 यात्रु अवतरण गरेका थिए। कुल 156 उडान अवतरण भएका थिए। एक महिना अवधिमा जजिरा एयरवेजले सबैभन्दा यात्रु बोकेको छ। जजिराले 3034, फ्लाई दुबईले 1131 र थाई एयर एसियाले 447, कतारले 93 र नेपाल एयरलाइन्सले 39 यात्रु बोकेका थिए। हवस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।